आजको भिडियो विशेष नेपाल टेलिकमको लागि आउँदो इक्जामको लागि एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने म आशाको साथ यो भिडियो लिएर आएको छु। जस कारणले गर्दा अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त। अब हामी जान्छौँ क्वेसनतिर। क्वेसन नम्बर 1 मा रहेको छ, टेलिभिजनको आविष्कार कसले गरेका हुन् भनेर भनिएको छ। यसको एन्सर हुन्छ हाम्रो जेएल बेयर्डले गरेका हुन् है त। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति छ भन्दाखेरि 1,47,516 वर्ग किलोमिटर, अहिले हालको चाहिँ 1,47,516 वर्ग किलोमिटर रहेका छन् है त। जान्छौँ हामी 3 नम्बरतिर। प्रश्न नम्बर 3 मा मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? यसको उत्तर हुन्छ हाम्रो मार्टिन कुपर। त्यस्तै क्वेसन नम्बर 4, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्दाखेरि 885 किलोमिटर। जान्छौँ हामी 5 नम्बरतिर। प्रश्न नम्बर 5, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ भन्दाखेरि 193 किलोमिटर। त्यस्तै क्वेसन नम्बर 6, नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ भन्दाखेरि 145 किलोमिटर रहेको छ। हामी जान्छौँ 7 नम्बरतिर। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ भन्दाखेरि यसको उत्तर हुन्छ 241 किलोमिटर। जान्छौँ हामी 8 नम्बरतिर। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल समुद्र सतहबाट कति टाढा छ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ, सरी यसको एन्सर 1127 वर्ग किलोमिटर। त्यस्तै यहाँ रहेको छ अब 9 नम्बरमा नेपालको अक्षांश कति छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश रहेका छन्। जान्छौँ हामी 10 नम्बरतिर। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको देशान्तर कति छ भनेर भनिएको छ। देशान्तर तपाईँको भयो 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा अवस्थित छ है त। हामी जान्छौँ 11 नम्बरतिर। 11 मा रहेको छ, नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ भनेर भनिएको छ। यसको उत्तर हुन्छ 0.03। जान्छौँ हामी 12 नम्बरतिर। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालले एसियाको कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि 0.3 हुन जान्छ। विश्वको भन्नुमा 0.03, तर एसिया महादेशको मात्र भनिदियो भने हाम्रो 0.3% हुन जान्छ। जान्छौँ हामी प्रश्न नम्बर 13तिर। प्रश्न नम्बर 13 मा भनेको छ, नेपालले दक्षिण एसियाको कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि 2.73, सरी 2.82 हुन्छ, यहाँ 73 हुँदैन, 2.82% हुन्छ। हामी जान्छौँ क्वेसन नम्बर 14तिर। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको पूर्वी बिन्दु कहाँ पर्छ भनेर भनेको छ। यसको उत्तर हुन्छ हाम्रो ओलाङ चुङ्ला ताप्लेजुङमा अवस्थित छ है त। जान्छौँ हामी 15 नम्बरतिर। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको उत्तरी बिन्दु कहाँ पर्छ त? उत्तरी बिन्दु हाम्रो चाङ्ला भज्याङ, हुम्ला जिल्लाको चाङ्ला भज्याङमा पर्ने गर्छ। जान्छौँ हामी 16 नम्बरतिर। 16 नम्बर रहेको छ, नेपालको दक्षिण बिन्दु कहाँ पर्छ भनेर भनेको छ। दक्षिण बिन्दु हाम्रो भयो झापाको लोदाबरी। जान्छौँ हामी 17 नम्बरतिर। प्रश्न नम्बर 17 रहेको छ, नेपाल एसियाभन्दा कति सानो छ? एसियाभन्दा सानो कति छ भन्दाखेरि 157 गुणा। त्यस्तै 18 नम्बर रहेको छ, नेपाल चिनभन्दा कति सानो छ? 65 गुणा। त्यस्तै नेपाल पृथ्वीको कुन गोलार्धमा पर्छ भनेर भनेको छ? उत्तरी गोलार्धमा पर्छ। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ, नेपाल कस्तो राष्ट्र हो भन्दाखेरि बफर स्टेट राष्ट्र हो है त। जान्छौँ हामी 21 नम्बरतिर। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन् भनेर भनेको छ। यसको हेर्दाखेरि सबभन्दा नजिक पर्ने देश हाम्रो भारत हुन जान्छ, त्यसपछि नजिक हुन्छ हाम्रो चीन, त्यसपछि के हुन्छ भन्दाखेरि बङ्गलादेश। त्यसपछि हाम्रो क्वेसन रहेको छ हाम्रो 22 नम्बरतिर। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालबाट बङ्गलादेशको दूरी कति टाढा छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 27 किलोमिटर। जान्छौँ हामी 23 नम्बरतिर। 23 नम्बर रहेको छ, नेपालबाट भुटानको दूरी कति टाढा छ भनेर भनेको छ। यसको उत्तर हुन्छ हाम्रो 32 किलोमिटर। त्यस्तै क्वेसन नम्बर 24तिर जान्छौँ हामी। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो? यसको उत्तर हुन्छ बङ्गालो खाडी। कति टाढा रहेको छ भन्दाखेरि 700 माइलमा भन्दाखेरि 700 माइल टाढा छ। त्यस्तै मिटरमा भन्दाखेरि 1127 किलोमिटर टाढा छ भनेर भन्छु है त। जान्छौँ हामी 25 नम्बरतिर। प्रश्न नम्बर 25मा रहेको छ नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो भनेर भन्नुहुन्छ। यसको उत्तर हुन्छ कोलकाताको बन्दरगाह। करिब कति टाढा छ भन्दाखेरि करिब 2900 किलोमिटर टाढा छ भनेर भन्छौँ है त। त्यस्तै हामी जान्छौँ प्रश्न नम्बर 26तिर। प्रश्न नम्बर 26मा रहेको छ नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो? यसको उत्तर हुन जान्छ हाम्रो पटना विमानस्थल, जुन चाहिँ बिहारमा पर्छ है त। जान्छौँ हामी प्रश्न नम्बर 27तिर। प्रश्न नम्बर 27मा रहेको छ नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? यसको उत्तर हुन्छ लामटाङ। कति किलोमिटर रहेछ भन्दाखेरि 18 किलोमिटर लामटाङ रहेको छ है त। हामी जान्छौँ 28 नम्बरतिर। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको उत्तर हुन्छ हाम्रो खुम्बी हिमनदी। कति किलोमिटर छ भन्दाखेरि 32 किलोमिटर रहेको छ है त। हामी जान्छौँ 29 नम्बरतिर। 29मा रहेको छ नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ भन्दाखेरि दुईवटा, जुन चाहिँ चीन र भारत रहेका छन्। त्यस्तै हामी जान्छौँ 30 नम्बरतिर। नेपालको सिमाना भारतका कतिवटा प्रदेशसँग जोडिएको छ भनेर भन्ने छ। प्रदेश भन्दाखेरि हाम्रो 5वटा प्रदेशसँग जोडिएको छ। जान्छौँ हामी 31 नम्बरतिर। प्रश्न नम्बर 31मा रहेको छ नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ? एउटा मात्र हो, जुन चाहिँ खोइ रे नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ? एउटा, जुन प्रदेशको नाम हो तिब्बत प्रदेश, चीनको तिब्बत प्रदेशसँग जोडिएको छ। नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कति छिटो छ भन्दाखेरि 5 घन्टा 45 मिनट 46 सेकेन्ड छिटो छ। भन्दाखेरि इक्जाममा लोकसभामा तपाईँको सोध्नु भन्दै 5 घन्टा 45 मिनट मात्र अप्सनमा दिएको हुन्छ, त्यसमा हामी ठिक मार्छौँ है त। जान्छौँ प्रश्न नम्बर 34तिर। प्रश्न नम्बर 34मा रहेको छ नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको हो भनेर भन्ने छ। यसको उत्तर विगत सम्म 2042 साल वैशाख 1 गते। त्यस्तै 35मा रहेको छ गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथीभरा नामले पनि चिनिन्छ। हामी जान्छौँ प्रश्न नम्बर 36तिर। गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ भन्दाखेरि 7134 मिटरमा अवस्थित भन्नुको उचाइमा रहेको छ। हामी जान्छौँ 37 नम्बरतिर। गौरीशङ्कर हिमाललाई कुन हिम श्रृङ्खलामा पर्छ भनेर भनेको छ। यसको उत्तर हुन्छ हाम्रो रोलवालिङ। त्यस्तै प्रश्न नम्बर 38तिर जान्छौँ हामी। गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ भनेर भनेको छ। हाम्रो दोलखा जिल्लामा पर्दछ। त्यस्तै चीनलाई मात्र छुने प्रदेश कतिवटा छ भन्दाखेरि एउटा मात्र छ, जुन चाहिँ कर्णाली प्रदेश रहेछ। जान्छु 40 नम्बरतिर। चीनलाई छुने प्रदेश कतिवटा छ भन्दाखेरि चीनलाई मात्र भनिदियो भने, सरी यता हेर्नु त, चीनलाई मात्र भनिदियो भने हाम्रो एउटा हुन जान्छ कर्णाली प्रदेश, तर चीनलाई छुने भनिदियो भने हाम्रो 5वटा हुन जान्छ। यहाँ ध्यान दिनु होला है। कुन कुन हो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एउटा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूर पश्चिम प्रदेश रहेको छ। कुन छोएको छैन भन्दाखेरि मध्य प्रदेश छोएको छैन। त्यसपछि हामी जान्छौँ 41 नम्बरतिर। प्रश्न नम्बर 41मा चीनलाई नछुने प्रदेश कतिवटा छ भन्दाखेरि दुईवटा, मध्य प्रदेश र एउटा लुम्बिनी प्रदेश, दुईटाले चीनलाई छोएको छैन। हामी जान्छौँ 42 नम्बरतिर। प्रश्न नम्बर 42मा रहेको छ भारतलाई मात्र छुने प्रदेश कतिवटा छ भन्दाखेरि दुईवटा, मधेस र लुम्बिनी प्रदेश। हामी जान्छौँ 43 नम्बरतिर। प्रश्न नम्बर 43, भारतलाई छुने प्रदेश कतिवटा छ भन्दाखेरि 6वटा। कुन कुन छ भन्दाखेरि कोशी प्रदेश, मधेस प्रदेश, त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेको छ। एउटा कुन प्रदेश छैन भन्दाखेरि हामी के भन्छ यसमा, के भन्छ कर्णाली प्रदेश यसमा छैन। कर्णाली प्रदेश छाडेर 6वटा प्रदेश चाहिँ भारतलाई छुने गरेको छ भन्ने बुझ्छ है त। जान्छौँ हामी प्रश्न नम्बर 44तिर। भारतलाई नछुने प्रदेश कतिवटा छ भनेर भन्ने छ। यसको उत्तर हुन्छ एकवटा, जुन चाहिँ कर्णाली प्रदेश रहेको छ। ल जान्छु 45 नम्बरतिर। चीन र भारत दुवै देशलाई छुने प्रदेश कतिवटा छ भन्दाखेरि 4वटा हुन जान्छ। कुन कुन छ भन्दाखेरि कोशी, त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेको छ। हामी जान्छौँ अब 46 नम्बरतिर। प्रश्न नम्बर 46, चीनलाई मात्र छुने जिल्ला कतिवटा छ भन्दाखेरि 13वटा। चीनलाई छुने जिल्ला कतिवटा छ भन्दाखेरि 15वटा रहेको छ। यहाँ ध्यान दिनु होला, मात्र भनिदियो भने 13, मात्र भने छैन भने त्यसमा 15वटा हुन जान्छ। त्यस्तै यहाँ चीनलाई नछुने जिल्ला कतिवटा छ भन्दाखेरि 62वटा, नछुने 62वटा। त्यस्तै भारतलाई मात्र छुने जिल्ला कतिवटा छ भन्दाखेरि 25वटा, तर भारतलाई छुने भनिदियो भने हाम्रो दुईवटा जोडेर 27वटा हुन जान्छ। त्यो दुईवटा कुन कुन हो भन्दाखेरि के भन्छ दार्चुला र ताप्लेजुङ रहेको छ, जुन चाहिँ भारत र चीनलाई दुवैलाई छुँदैन, जुन चाहिँ भारत र के भन्छ दुईवटा हुन्छ, दार्चुला र ताप्लेजुङ। त्यस्तै हामी जान्छौँ 51 नम्बरतिर। भारतलाई नछुने जिल्ला कतिवटा छ भन्दाखेरि 50वटा। हामी जान्छौँ 52 नम्बरतिर। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् भन्दाखेरि 40वटा। त्यस्तै तराई प्रदेश कति उचाइमा रहेको छ भन्दाखेरि 58 मिटरदेखि 610 या कतै कतै 59देखि 600सम्म दिएको हुनसक्छ। त्यस्तै 54 नम्बरतिर जान्छौँ हामी। 54 नम्बर रहेको छ पहाडी प्रदेश कति उचाइमा रहेको छ भन्दाखेरि 610देखि 3300 मिटरसम्म, कहिलेकाहीँ 600देखि 3000 मिटरसम्म दिएको हुन पनि सक्छ। त्यस्तै हामी जान्छौँ 55 नम्बरतिर। प्रश्न नम्बर 55 रहेको छ हिमाली प्रदेश कति उचाइमा रहेको छ भनेर भनेको छ। यसको उत्तर हाम्रो हुन जान्छ 3300 मिटरदेखि 8848.86 मिटरसम्म हुने गर्दछ है त। जान्छौँ 56 नम्बरतिर। तराई प्रदेशको क्षेत्रफल कति छ भन्दाखेरि 17%। तराईको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको उत्तर हुन्छ कैलाली। त्यस्तै पहाडको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दाखेरि सिन्धुली हुन जान्छ। त्यस्तै हिमालको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दाखेरि डोल्पा हुन जान्छ। त्यस्तै हामी जान्छौँ 62 नम्बरतिर। तराईको सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि महोत्तरी। पहाडको सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि भक्तपुर। त्यस्तै हिमालको सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि पूर्वी रुकुम रहेको छ है त। जान्छ 65 नम्बरतिर। तराई प्रदेशको मुख्य पेसा के हो भन्दाखेरि कृषि र व्यापार। त्यस्तै पहाडी प्रदेशको मुख्य पेसा के हो भन्दाखेरि पशुपालन र फलफुल खेती। त्यस्तै 67 नम्बर रहेको छ हिमाली प्रदेशको मुख्य पेसा के हो भन्दाखेरि पशुपालन र जडीबुटी। त्यस्तै हामी जान्छौँ 68 नम्बरतिर। तराई प्रदेशमा कति स्थानीय तह छन् भन्दाखेरि 163। त्यस्तै पहाडी प्रदेशमा कति स्थानीय तह छन् भन्दाखेरि 314। त्यस्तै हिमाली प्रदेशमा कति स्थानीय तह छ भन्दाखेरि 276 हुन जान्छ, 276। त्यस्तै नेपालका 5 ठुला जिल्ला कुन कुन हुन् भन्दाखेरि यसको के भन्छ सूत्र हेर्न सक्नुहुन्छ तपाईँहरू। डोहु ता गोमु भनेर यसको सूत्र हामी बनाएका छौँ। डोले के जनाउँछ भन्दाखेरि डोल्पा, हुले के जनाउँछ भन्दाखेरि हुम्ला, ताले ताप्लेजुङ, त्यस्तै गोले के जनाउँछ भन्दाखेरि गोर्खा, मुले के भन्छ मुगु जिल्ला जनाउने गर्छ है त। त्यस्तै हामी जान्छौँ 72 नम्बरतिर। प्रश्न 72 नेपालका पाँच साना जिल्ला कुन कुन हुन् भनेर भनिएको छ। यसको उत्तर बनाएका छौँ हामी भलकाप्ते भनेर भनिएको छ। यसको एन्सर हेर्छौँ हामी भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम भनेर रहेको छ है त। जान्छौँ हामी अर्को प्रश्नतिर। 73 नम्बर, चुरेले नेपालको कति प्रतिशत क्षेत्र ओगटेको छ भनेर भन्नु छ। चुरेले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर भन्नु छ। यसको उत्तर हुन्छ 12.7%। त्यस्तै चुरेको सबैभन्दा अग्लो टाकुरा कुन हो? यसको उत्तर हुन्छ गार्बा। त्यस्तै 75 नम्बर, गार्बा कति मिटर उचाइमा रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 1872 मिटर। त्यस्तै गार्बा कुन जिल्लामा पर्छ भन्दाखेरि कैलाली जिल्लामा पर्ने गर्छ। त्यस्तै हामी जान्छौँ चुरेको उपनाम के हो त? यसको उत्तर हुन्छ शिवलिक श्रेणी। त्यस्तै हामी 78 नम्बर रहेको छ महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर भनेको छ। महाभारत पर्वत हो के, महाभारत पर्वतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्दाखेरि 25.8%। त्यस्तै महाभारतको सबैभन्दा अग्लो टाकुरा कुन हो भन्दाखेरि सैलुङ हुन जान्छ, सैलुङ। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नु होला र भिडियो मन परेमा सेयर अवश्य गर्नुहोला। हस् त,